अम्बिका दाई चाहिँ त्यहाँ बसिरहनु भएको छ। हामीले यहाँ भेटेका छौँ उहाँलाई चाहिँ। हेर्नुहोस् तपाईँहरूले, उहाँलाई चाहिँ उहाँ भेटिएको छ, उहाँले हेरिराख्नु भएको छ, उहाँले चिन्नु भएको छैन।
मान्छेको जीवन भनेको एक दिन मर्नु र बाँच्नु पर्ने त्यो प्राकृतिक नियम हो। मेरो चाहिँ उही सायरीमा भनेको थिएँ, हाँस्नै आएन भनेको थिएँ, अब बाँच्नै आएन भन्नु पर्यो। मेरो सिम बोक्न उसले दिएको थिएन। मैले अहिले भर्खर मेरो छोरीले पठाइदिए हो यो मोबाइल। उहाँले चक्लेटहरू पठाइदिएर चक्लेट बेच्न हिँड्थेँ म। चक्लेट बेच्न हिँड्दाखेरि यहाँ घाउ लाग्यो यो खुट्टामा।
के गरेको तपाईँले भन्नु त?
दाइ के भयो तपाईँलाई यस्तो?
मैले यस्तै हुनलाई पठाएको हो? भन्नु त दाइ, यता हेर्नु, मलाई हेर्नु, बहिनीलाई हेर्नु न एकचोटि।
हुन्छ कि भनेर सोचेको थिएँ बहिनी, भएर के हो
के भयो भन्नु त तपाईँलाई? किन आज यस्तो अवस्थामा पुग्नुभयो तपाईँ, कसरी भन्नु त? अनि तपाईँलाई केही पीडा परेपछि केही भएपछि सिधै मेरो माइती भन्नुहुन्थ्यो तपाईँले होइन? अनि माइतीमा किन जानु भएन त?
नरुन नरुन नरुन
क्याप खोलिदिनु दिदी, गर्मी।
दाइ नरुनुहोस्,
नरुन दाइ,
लड्नु भएछ कुइनोमा पनि घाउै।
अन्त नि लड्नु।
दाइ नरुनु, अब भेटिसक्यो, नरुनु दाइ,
यता हेर्नु त, तपाईँ किन जानु भएन त उता भन्नु न। मैले कस्तो के सोचेर के भएको मान्छे किन यस्तो हुनुभयो फेरि आज भन्नु त? यता हेर्नु त, तपाईँलाई केही भएपछि केही भन्नु पर्यो केही गर्नु पर्यो भने पनि तपाईँ सिधै रिमा सेवा समाजमा आउनु है दाइ। बहिनी सधैँ तपाईँको लागि छ, यो परिवार सधैँ तपाईँको लागि छ भनेको होइन?
बहिनी, मैले हजुरले भन्नुभएको थियो दाइ सोच्नु है यो मान्छेमा केही स्वार्थ हुनसक्छ नि भनेर, त्यो वचन म अहिले
नरुनु दाइ, नरुनु, अब हामी भेटिसक्यौँ, नरुनु।
मैले जति पीडा परे पनि मैले मिल्न एक कल फोन गर्छु भन्दा पनि उसले फोन गर्न दिँदैन।
मलाई फोन गर्न पनि दिइन्थेन,
उसलाई फोन गर्छु भन्दा त्यो को हो र? अब त्यो
त्यहीँ गएर भन्नुपर्छ तपाईँलाई। मैले त्यही भएर हिजोदेखि अस्ति तपाईँ त्यो दिन हिँडेको दिनदेखि म एकछिन सुतेको पनि छैन, खाना खान सकेको पनि छैन। हिजो रातभरि है स्वयम्भूको परिसरमा चाहिँ घुमेको घुमै, बिहानदेखि फेरि यहीँ हामी। ल हेर्नु कतिसम्म बहिनीले कतिसम्म तपाईँको लागि चाहिँ एउटा ज्यान दिएर सबै यत्रो बहिनी भाइ बहिनीहरू पुगेका छन्।
म पनि त जानु कहाँ छ र बहिनी, मैले
अनि किन नजानुभएको त्यहाँ? आज यत्रो दुःख यस्तो बनेर हेर त यहाँ।
यत्रो करोडौँ नेपालीहरूले चाहिँ हाई हाई गरे बेलामा फेरि अब यो बाई बाई भएर हिँड्नु पर्दाखेरि त्यहाँ बहिनी कहाँ किन जानु भनौँ भन्नु,
दाइ तपाईँले एकचोटि रिमा दिदीलाई त फोन त गर्न सक्नुहुन्थ्यो नि होइन? फोन उठाइदिएर हामी यता छौँ भनेर मात्रै भनिदिनु भयो भने पनि आज फेरि यो अवस्था त आउँदैन थियो नि।
उसले फोन गर्न नदियो नि
आज बिहान तपाईँले मलाई फोन गर्नुभयो, फेरि फोनमा कुरा भयो, म आइहाल्नुहोस् भन्नुभयो स्वयम्भू, फेरि हामी आउँदाखेरि फेरि फोनै उठाइदिनु भएन, किन दाइ?
भाइ, मसँग ब्यालेन्स पनि छैन। अब त्यस्तै भयो, मलाई जानु।
होइन, त्यतिखेर हामीले कल गरेका थियौँ नि त, तपाईँले फोन यहाँ छु भनेर पुरै ठेगानै दिनु भएन।
एउटा कुरो, अब मिडियाकर्मीहरू साथीहरूलाई धन्यवाद। हिजो राम्रो हुँदाखेरि पनि तपाईँहरूले मलाई साथ दिनुभएको थियो।
आज पनि दिन्छौँ तपाईँलाई।
अब आज यो अवस्थामा पर्दाखेरि मेरो बहिनी आउनुभयो।
हिजोदेखि हामी रातभरि यहीँ छौँ।
हिजो पनि रुँदै मलाई पठाउनु भएको थियो, आज पनि रुँदै मलाई भेट्न आउनुभयो। यस्तै रहेछ अब जिन्दगी। मान्छेको जीवन भनेको एक दिन मर्नु र बाँच्नु पर्ने त्यो प्राकृतिक नियम हो। मेरो चाहिँ उही सायरीमा भनेको थिएँ, हाँस्नै आएन भनेको थिएँ, अब बाँच्नै आएन भन्नु पर्यो।
अनि रिमा दिदीले त्यत्रोचोटि भन्नुभयो तपाईँलाई दाइ कहाँ हुनुहुन्छ, लोकेसन भन्नु।
एउटा कुरो बहिनी, बिन्जा बहिनी, गाउँसम्म भेट्न जानुभयो तपाईँले।
हो।
मलाई कति चित्त दुखाइ छ भने मलाई एकजना मेरो शुभचिन्तक निर्मल भन्ने रामेछापकै हुनुहुन्छ, उहाँले चक्लेटहरू पठाइदिएर चक्लेट बेच्न हिँड्थेँ म।
हजुर हजुर हजुर।
चक्लेट बेच्न हिँड्दाखेरि यहाँ घाउ लाग्यो यो खुट्टामा। के भयो कसो भयो त परै जाओस्, त्यहाँ मलम छ होला ल्याइदेऊ न, जस्तै भयो भने जीवनसाथी अब मर्ने बाँच्ने कसम खाएर त्यसरी मिडियाको सामुमा त्यसरी बिहा गरेको, उसले मलम ल्याइदिन्छन् होला भनेको त्यहीँ छ नि अरे। अब त्यहीँ छ, मैले त्यो मलम पनि लाइनँ। मलाई यति पीडा भएको थियो कि रातभरि सुतेको पनि छैन म। अनि दिदीहरूसँग मैले कल गर्न आउने रे, जस्तै भने एउटा रगतको नाता हो उनीहरूले हो। म त्यो अवस्थामा पर्दाखेरि मेरो दिदीहरू भन्ने बहिनीहरू भन्ने नि यही रिमा बहिनी हो। मैले पहिले नै यो सञ्चारकर्मीहरूको सामुमा पनि भनेको थिएँ, मैले यो झुटो वचन पनि होइन, मेरो दिदीहरू दुईवटा थिए, मेरो बहिनी एउटा जन्मेको हो भनेर मैले भनेको पनि थिएँ। यो म पागलपनको उसमा भने होइन, मेरो बहिनी हो। बहिनीसँग मलाई कुरा गर्न नदिने, म पीडामा छु, म बहिनी म परिबन्धमा परेको छु भनेर साङ्केतिक कुरा।
अनि एउटा कुरो छ नि दाइ, अनि हामीले फोन गर्दाखेरि पनि खालि तपाईँको नम्बरमा फोन गर्दाखेरि भाउजूले मात्र उठाउनुहुन्थ्यो, यो के थियो टक्करै थियो
हजुर, मेरो सिम बोक्न उसले दिएको थिएन। मैले अहिले भर्खर मेरो छोरीले पठाइदिए हो यो मोबाइल, यो सिम। उसकै सिमको विभिन्न तनावमा म चक्लेट बेच्न हिँड्थेँ, उसको ब्याङ्कको मान्छेहरूले, उसको पैसा तिर्नु मान्छेहरूले यताउति भनेर कल गर्थे। मैले कसरी जवाफ दिएँ अब उसको चाहिँ मामिलामा?
तपाईँलाई? अनि त्यहाँबाट घरबाट निस्किने बेलामा भाउजूले एकचोटि बस्नु कहाँ जान लागेको के भनेर सोध्नु भयो कि भएन दाइ?
सोध्नु त तेरो लागि म मरेँ, मेरो लागि त मरिस्।
कहिलेबाट यो खटपट सुरु भएको दाइ? कति भयो? सुरुका दिनहरूमा त राम्रै हामीले त देखिरहेका थियौँ तपाईँहरूलाई।
बाबु, मलाई इन्द्रेणीमा जाँदाखेरि युवराज चौलागाई भन्ने वारिपारीको हो, उहाँले मलाई राम्रोसँग चिन्नुहुन्छ।
हजुर हजुर।
उहाँले नै भन्नुभएको थियो, दाइ त्यो मिडियाभन्दा अगाडि नै आएर भन्नुभएको थियो, दाइ के छ कि के हो मलाई स्पष्ट भन्नुहोस्, म त दाजुभाइ हुँ भन्नुभएको थियो। उहाँ गुन्सी भदौरीभन्दा पारिपट्टिको कुँडा मादन कुँडारीको हो, म लखनपुर डिस्ट्रिक्टको हो। उहाँले भन्नुभएको थियो त्यस्तो केही छैन भनेर मैले ढाँटेँ उहाँलाई। हेर्नुहोस्, मलाई शङ्का त पहिलेदेखि लागेको थियो। मैले चाहिँ आँसु दबाएर नि बाँचे हो। मैले बहिनीलाई पनि मैले के भन्न सकिनँ, राम्रै छ, बेकारमा अब यो तनाव किन दिनु भनेर मैले केही पनि भने होइन। उसमा केही स्वार्थ रहेछ। उसले म लाइभमा बसेको अब एउटा बिचरा बुवा आमाको वृद्ध अपाङ्गहरूको सेवा गरेर बस्ने बहिनीले म लाइभमा बसेर चाहिँ कति न कमायो, अब यसले मलाई पनि कमाएर मेरो लोन तिर्दिन्छ भन्ने उसले त्यही सोचेर नै रहेछ। मलाई थाहा थिएन बहिनी, मैले पहिले पनि भने हुँ, म एउटा नारी जातिहरूलाई एकदम सम्मान गर्ने मान्छे हुँ। म कहिले पनि त्यस्तो नेगेटिभ तरिकाले हेर्ने थिइनँ। उसले चाहिँ मात्र के रहेछ भने उसको स्वार्थ भनेको ब्याङ्कको लोन अनि व्यक्तिगत लोन त्यो तिर्नको लागि मलाई प्रयोग गर्न लागि उही फर इक्जाम्पल उही भेलु बाजे भन्नेको त्यो मैले मिडियामा हेरेको थिएँ, त्यस्तै गरेर प्रयोग गरेर चाहिँ आफ्नो स्वार्थ पुरा गर्नको लागि मलाई प्रयोग गर्न खोजेको रहेछ।
स्वार्थ पुरा गर्नु भनेपछि तपाईँहरूको सम्बन्धमा खटपट त पहिल्यैदेखि आएको रहेछ नि, तपाईँले भन्न मात्र नसक्नु।
सक हो, मैले एकदम सक हो। मैले बहिनीलाई पनि भने होइन, फोनै गर्न दिएको थिएन। बहिनीको नम्बर यसो हेर्दाखेरि के रिमालाई फोन गर्न लागेको, कतिसम्म कि बहिनीको बारेमा 2 दिन भएको छैन मैले बहिनीलाई गाली गर्दाखेरि। मेरो त आमा हो नि त, मलाई त्यो अवस्थामा के त्यसले उठाएर लाँदाखेरि अलिकति राम्रो हुँदाखेरि पो हेरे, मेरो बहिनी हो नि त।
नरुनुहोस् नरुनुहोस्, अब नरुनु, दिदी पनि नरुनु।
नरुन दाइ, नरुनु। अब तपाईँले पनि भाग्यमा साँच्चै नै अम्बिका दाइ भाग्य के लिएर आउनुभयो जस्तो भएको छ। धेरैजना मान्छेले भनेका छन् यतिखेर, जब तपाईँको जिन्दगीमा केही दुई हाँसो आउन खोज्छ फेरि बाधा आइहाल्छ।
तपाईँ अनि अस्तिदेखि घरबाट निस्केर यतै बस्नु भएन बाहिरै?
सुमन मेरो अङ्कलको छोरो, उहिलेदेखि मैले कल गर्न खोजेँ, गाउँसम्म उनीहरू भेट्न गए, यो बिन्ता बहिनी पनि उनीहरूसँग कल गर्न नदिने उसले।
एकचोटि त झगडै पऱ्यो आउने होइन त दाइ मेरो त।
हामीले फोन गर्दाखेरि पनि उहाँले उठाउनुहुन्थ्यो, तपाईँलाई बोल्न दिनुहुन्न थियो, त्यो त थाहा थियो। अनि खाना के खानुभयो त? यस्तो यो कसले दिनुभयो यस्तो?
बाटो हिँड्ने मान्छेले ल्याएर दिने।
अब यसो गरौँ दाइ, पहिला आश्रममा जाउँ अनि कुराकानी गरौँ, त्यसपछि अब के गर्नुपर्छ, अगाडि कसरी बढ्नुपर्छ त्यही गरौँ।
अनि तपाईँलाई उतै सिधै आउनु भने होइन अस्ति? ल उठ्नु जाऊँ अब, उहीँ जाऊँ ल, वहीँ जाने, वहीँ गएर नि के के भन्ने के के भन्ने कुराहरू वहीँ गरौँ ल जाउँ अब है। उठ्नु सबै सानी छोरी कति अम्बिका बुवा आउनुहुन्छ भनेर राति 10 बजीसम्म बाटो हेरेर बसेकी। अम्बिका बुवाले बिर्सिनु भयो भनेको हिजो बेलुका राति म घरमा जाँदा नि भेटिएन भनेर भन्दाखेरि तपाईँलाई त्यत्र परिवारको आशीर्वाद माया छ नि त, थाहा छैन तपाईँलाई?
कसरी
यस्तो कुरामा मन दिनुहोस् क्या, सेवा नै ठुलो छ, धर्म हो। कसले के भन्यो भनेर स्वार्थी मान्छेहरूको कुराहरू लिएर उ गर्नु हुँदैन। आफूले के गर्नुपर्छ भन्ने कुरा चाहिँ सोच्ने हो, आफू के बन्नुपर्छ भन्ने कुरा सोच्ने हो। यो दुई दिनको घाम छाया सबै कुरा यस्तै हो संसार।
बाँच्नु थियो।
दिदी लैजाने होला अब।
ट्याक्सी उ गरौँ
ट्याक्सी बोलाउँ, ट्याक्सी त उतातिर पनि छ हौ।
ल, जाउँ
ल दाइ उठ्नुहोस् दाइ, ल
ल दाइ
उठ्नु,
उठ्नु उठ्नु ल उठ्नु, अब जाने।
आउनु त नआउनु बहिनी आएको छ लिनलाई, आउनु।
यो माइक।
दर्शकबिन, 3 दिनदेखि हराउनु भएको अम्बिका गजुरेल आज यही स्वयम्भूको यही गुम्बामुनि यस्तो अवस्थामा भेटिनु भएको छ र उहाँ चाहिँ पूर्ण रूपमा घाइते पनि हुनुहुन्छ। चक्लेट बेच्न गइसके पश्चात चाहिँ उहाँको खुट्टामा चोट लागेको भनेर भनिसके पश्चात हामीले 2 दिन भयो उहाँलाई अहोरात्र खोजिराखेको र आज उहाँ यही गुम्बामुनि यो अवस्थामा भेटिनु भएको छ। तपाईँले देख्न सक्नुहुनेछ उहाँको श्रीमतीले नै उहाँलाई विवाह गरेर म सम्हाल्छु भनेर लिएर जानुभएको थियो, तर आज यो अवस्थामा पुऱ्याएर उहाँको श्रीमतीले छोडिदिनु भएको छ। पक्कै पनि उहाँको श्रीमतीकै कारणले गर्दाखेरि आज फेरि अम्बिका दाई पुनः सडकमै आउनुभएको भन्ने चाहिँ हामीलाई आभास हुन्छ। पक्कै पनि हामी उहाँको श्रीमतीसँग पनि यो विषयमा कुराकानी गर्नेछौँ र उहाँको श्रीमतीकै कारणले गर्दाखेरि आज फेरि पनि दाई पूर्ण रूपमा सडकमै आउनुभएको हो। हामीले केही समय अगाडि मात्रै दाईलाई सडकबाटै उठाएर पूर्ण रूपमा चाहिँ उहाँलाई जीवनदान दिने प्रयास गरेका थियौँ, जसमा चाहिँ रिमा दिदीले एकदमै साथ सपोर्ट दिइराख्नु भएको थियो र अहिले फेरि रिमा सेवा समाजमै लैजानको लागि रिमा दिदी चाहिँ चढिसक्नु भएको छ गाडीमा र एकछिनपछि हामी आश्रममै गएर पनि कुराकानी गर्नेछौँ र के भएको थियो वास्तवमा, मनिषाजीले किन यो अवस्थामा पुर्याउनु भएको हो, यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ।